नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईँहरूले यो आजको भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरेर मलाई प्रतिक्रिया दिनुहुन्छ भन्दै म आजको भिडियोलाई यहाँबाट सुरु गर्न चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र नजिकै रहेको बेल आइकन घन्टीलाई टुङ्ग बजाएर तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने मलाई अगाडि बढ्ने हौसला बढ्छ। राम्रोसँग फिडब्याक दिनुहुन्छ भन्दै म आजको भिडियोलाई सुरु गर्न चाहन्छु। आजको भिडियो धासु एकदम चङ्गा हुने खालको छ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेरेर मलाई फुल प्रतिक्रिया दिनुहोला। म चाहिँ अहिले भर्खर ड्युटी सकेर भर्खर घाम उदाउँदैछु उता, भर्खर बिहान 6:15 जति भएको होइन, भर्खर घाम उदाउँदैछ। म चाहिँ थोरै धेरै भयो नि त तपाईँहरूसँग सँगै भेट कुराकानी नभएको होइन, थोरै माहौललाई तताइरहौँ न, कन्टिन्यू गरिरहौँ न भनेर चाहिँ मैले आज गाडी उतै पारी थोरै 1 किलोमिटर जति वरै झरेर बाटोमा थोरै साथीहरूसँग बोल्नु पनि हुन्छ, भ्लग बनाउँदै। नेपालमा चलिरहेछ अब मेटा कम्पनी अझ हरेक सोसल मिडिया बन्द गरिरहेछ। अब के हामीले यो सोसल मिडिया बन्द गरेर अब के हामीले सरकारलाई चाहिँ अब धन्यवाद पृथ्वी सुब्बा अबलाई चाहिँ अब धन्यवाद, अब हाम्रो सम्माननीय प्रधानमन्त्री झोलेज्यू केपी शर्मा ओलीलाई चाहिँ हामीले के धन्यवाद भन्ने? अब के विकल्प दिनु पर्यो कि चलाओस् न, नेपालमा गर्न सकिँदैन छ त। फर इक्जाम्पलको लागि हाम्रो रोशन श्रेष्ठ एप हेर्नु त, विश्व बजार चलिरह, कि एउटा उपाय दिनु पर्यो, एउटा नियम लगाएर एउटा त्यसको समाधानको उपाय दिनु पर्यो, यो नभए यो भए हुनु पर्यो। अब केही छैन, झ्यापला ल विकृति भयो हुन्छ त, विकृति भइहाल्छ नि, हुँदैन, भइहाल्छ नि, सबै कहाँ हुन्छ। एउटा दुई चारजनाले विकृति गर्यो भनेर अब हामीले फेरि यहाँ सोसियल मिडियाबाट अब दुई चार शब्द यसो दिउँ, ल यो चाहिँ काम लागेन, यो पतुर भयो, यो सरकारले काम गरेन यताउता भनौँ भने फेरि पारा त्यही हो। अब इन्टरपोल लाएर हुन्छ कि अब यता अग्रङ बग्रङ लाएर हुन्छ, करेब झ्याप पारिहाल्छ यता पनि। साथीहरू, तपाईँहरूले चाहिँ एउटा कुरा मलाई भन्नै पर्ने हुन्छ, आजको दिनसम्म तपाईँहरूलाई हाम्रो सरकारले गरिरहेको काम चाहिँ कस्तो लाग्छ त्यो चाहिँ मलाई त्यहाँ कमेन्ट बक्समा भन्नु होला प्लिज। तपाईँको प्रतिक्रिया जति पनि यो सरकारले अब अहिले त सरकारमा हाम्रो सामान्य प्रधानमन्त्री झोलेज्यू अर्थात् केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ, उहाँको कार्यकाल तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो प्लिज एकचोटि कमेन्ट बक्समा पाउँ त हाम्रो साथीहरूको प्रतिक्रिया कस्तो रहेछ मलाई पनि थाहा हुन्छ। तपाईँहरूलाई के लाग्छ होइन, मैले साथ सपोर्ट चाहिँ आफैबाट हो जस्तो लाग्छ क्या। जस्तै अब साथ सपोर्ट सहयोग भनेको तपाईँको आफैबाट हो क्या। तपाईँ आफैबाट गर्नुभयो भने अरूले हजुरलाई यसै गर्छ क्या। फर इक्जाम्पल भनौँ, तपाईँ कुलबई त चिन्नुहुन्छ नि होइन, कुलबईले अब हरेक त्यो टिकटक लाइभमा आउँछ होइन, अब कुनै अब रमाइलो पनि गर्छन्, रमाइलो मलाई एकदम मनपर्छ। म पहिला सानैदेखि के, सानैदेखि भन्दा पनि मैले थाहा पाउँदादेखि सोसियल मिडिया थाहा पाउँदादेखि एकदम म फ्यान हो क्या। अब कुलबईले सधैँ के अब त्यो जब जब गेम खेल्छ राम्रोसँग त अब अरूसँग क्या, जब इन्टरनेसनल नेसनल होइन जति छ भने अब त एउटा गेम भन्ने हुँदो रहेछ, गेम खेल्छ, लास्टमा उसले चाहिँ एउटा नेपालको जुन एउटा जे अब गरिब भनौँ न, गरिब परिवारको एउटा हुन्छ निम्न परिवारको वर्गलाई चाहिँ उसले अटोमेटिक जिताइदिएको हुन्छ कि उसले साथीहरूलाई ल ल ल ल उता गएर तपाईँहरूले जति सक्नुहुन्छ जिताइदिनुहोस्, उहाँ जिताउनु पर्छ भनेर जिताइदिन्छ के। नभए हेर्नु होला तपाईँहरूले, मैले यहाँ राखिदिएको छु, हेर्नु होला, यो जिताइदिन्छ कि उसले जति हुन्छ त्यो हो कि सहयोग। त्यही भएर म के भन्छु भने सपोर्ट, माया होइन, एभ्रिथिङ, अब जति पनि माया दया, अब त्यो भनौँ न माया दया करुणा, अब एभ्रिथिङ अग्रङ बग्रङ गर्ने भनेको सुरुवात भनेको आफूदेखि हो। मेरा प्यारा मित्र साथीहरूले थोरै सुझावको साथ मलाई लाइभ पनि बस्नुपर्छ, लाइभ बस्यो भने केही सपोर्ट मिल्छ, थोरै अझ अगाडि बढ्नलाई हौसला मिल्छ भनेर म लाइभ बसेको थिएँ। दुई दिन जति राम्रै भ्युज आएको थियो होइन, दुई दिन राम्रै भ्युज आएको थियो, त्यसपछि चाहिँ भ्युजै आएन क्या। लगभग म आधी घन्टा पनि बढी बसेँ होला हौ।
आधी घन्टा बढी बस्दा नि एउटा भ्युज, एउटा दुईटा भन्दै आउँछ। अब कसरी आउँछ आउन नि, कराकुरु पारिहाल्यो कुनै हामीलाई। है, कति लामो गाडी डर लाग्छ हौ, बाटो आउनै छैन हौ। भ्लग बनाउने अलिक साइडबाट हिँड्नु पर्यो। हो त रुम पुग्ने बेलासम्म हैट डर लाग्यो, गाडी यस्तो स्पिड हुन्छ कि होइन। Oh my God. टच्च छोयो कि गयो। अनि यसो भ्लग बनाएर यहाँ, यसो भ्लग बनाएर यहाँ एकछिन बसौँ भन्ने वातावरण पनि हुँदैन, सकिँदैन। हैट, यस्तै छ यो सबै रमलघारी, मतलब बालुवै बालुवा के, जति गए पनि जति हिँडे पनि के बालुवै बालुवा, बालुवै बालुवा। यो हरियो ग्रिन देखिएर नि, यो चाहिँ हामी बस्ने ठाउँ हो। यति यो चाहिँ कति हरियाली छ क्या यहाँ, शीतल छ क्या यहाँ। यो देखिरहनु भएको नि यो पानी ट्याङ्की, नायक राजेश हमालको घरमा भएको ट्याङ्की यही हो। अनि म त्यसको अगाडि जान्छु, कति लिटरको हो म त्यो पनि तपाईँलाई देखाउँछु। यही हो, हेर्नु जताततै हेरे पनि भर्खर घाम झुल्किँदैछ, बिहानीको शुभ बिहानी हुँदैछ। यो टावर पनि राजेश हमालको घरको कौसीमा भएको टावर हो, अहिले सारेर यहाँ आइपुग्दैछ। देखिरहनु भएको होला तपाईँले, पारी म एउटा जुम गरेर देखाउँछु है त। पहाड एकदम रक नै रकले बनेको पहाड छ क्या, पहाड त एकदम त्यो नेपालमा भयो भने त्यो हिउँ पर्थ्यो होला, तर यहाँ पर्दैन। यस्तो मैले फर्स्ट टाइम देखाएँ, यहाँ अलि देखिँदैन। म केही समयपछि छुट्टी मिल्यो भने त्यो ठाउँमा गएर नि एकदम राम्रो भ्लग बनाएर तपाईँहरूसँग आउनेछु। हेर्नु जति जति देखेर जति हिँड्दा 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 न बाटो अब हुन्छ नि, अब नेपालमा त थोरै हिँडेपछि यो ठाउँ आइपुगिन्छ होइन, यो डाँडापछि यो ठाउँ आइपुगिन्छ, त्यहाँ फेरि एकछिन बस्ने भन्ने हुन्छ नि। अब यहाँ सिधै गएको गाई हो के, गएको गाई हो, ए कहाँ हो कहाँ हो, ए आँखाले देख्ने जेलसम्म तेर्सोको तेर्सै। अब म एक दुई दिनमा केही दिनमा मेरो मोटो भ्लग आउँदैछ साथीहरू, मोटो भ्लग ल्याउँदैछु म। अब त्यो भ्लगलाई तपाईँहरूले कतिको मन पराउनुहुन्छ, आशा छ तपाईँहरूले त्यो भ्लगलाई पनि मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। मेरो छुट्टी मिल्छ चाँडै, मेरो छुट्टी पर्न साथ होइन म यस्तो प्लानिङ बनाएर हुन्छु क्या। अनि यो सिटीमा जान्छु, सिटीमा गएर यो बुर्ज खलिफा जान्छु होइन, त्यसपछि मलिना महल जान्छु, ए विभिन्न यो बिचहरू होइन छ क्या सबै विभिन्न यो दुबई महल होइन, विभिन्न छ क्या यहाँ, दुबई महल, बुर्ज खलिफा, अनि त्यसपछि होटल मरिना लगायत विभिन्न यहाँ छ क्या घुम्ने ठाउँ। डेजर्ट सफारी जान्छु, छुट्टीमा मिल्छ भने छुट्टी नै मिल्दैन, छुट्टी नै मिल्दैन। साथीहरू तपाईँहरूसँग मैले अब हामी भनेको भेट हुने भने भ्लगबाटै हो नि त। मैले समयमा भ्लग पनि ल्याउनु पाएन कि, मेरो ड्युटी गर्नै पर्यो 12 घन्टा, अब 1 घन्टा जानै लाग्छ होइन, ट्रान्सपोर्टेसन टाइमै लाग्छ 1 घन्टा, आउनलाई 1 घन्टा, अनि फेरि त अब त्यसमा फेरि ए पुलिस कर भन्छ, फेरि त्यसपछि अनि त्यो के अरे आइरन भन्छ। ओ my God, अब यो त अग्रङ बग्रङ, अब टाई साई यताउता होइन, ओ my God गाह्रै छ एकदम स्थिति। ठिकै छ, चलिरहेको छ अहिले, अझसम्म चलिरहेको छ, चलाइरहेको छु। हेर्नुहोस् यहाँ चाहिँ पानी पर्छ के, सिक्किममा पर्दै पर्दैन, यदि पानी पऱ्यो भने डेन्जर गर्छ के होइन। यहाँ चाहिँ पानी परेर यही बगरे बनाएको क्या, यहाँ चाहिँ बगरे बनाएको। यति पानी नि अब यहाँ पानी पऱ्यो भने 4-5 दिन 6-7 दिन, आजभन्दा 2 वर्ष पहिला पानी परेको थियो क्या, त्यति बेला म भर्खरै यहाँ आइपुगेको थियो, पुरै 5-6 दिनसम्म पानी, यति घोडासम्म पानी के, जाने ठाउँ कहीँ हुँदैन, न ओह्रालो हुन्छ न उकालो हुन्छ, तेर्से अन्त जम्ने के पानी आयो। त्यो बालुवाले पनि सोच्दैन रहेछ पानी त, धेरै नसोच्ने रहेछ। हेर्नु सक्नुहुन्छ, डर लाग्छ त्यता त्यो रोडतिर जानु त, कस्तो स्पिड आउँछ गाडी। यो चाहिँ बगर एकछिन शीतल। ए जता हेरे पनि बालुवा भन्ने केही पनि देखिँदैन, हेर्नु देख्न सक्नुहुन्छ। म बस्ने ठाउँ हेर्नु त कति हरियाली छ, अरूभन्दा छुट्टै के। यहाँ थोरै मानव बस्ती भएको ठाउँमा चाहिँ कति पैसा खर्च गरेर लगानी गरेर होइन अब त्यहाँ अब सिँचाइ गरेर हरियो बनाएको छ कि मानव बस्तीमा चाहिँ, मानव बस्तीमा यस्तो हरियाली बनाएको छ कि। अब यहाँ पहिला यस्तै हो क्या, यो दुबई चाहिँ पहिला यस्तै हो, सबै मरुभूमि मरुभूमि मरुभूमि। यहाँ अब अलिअलि खुल्ला आकाश पनि देख्न थाल्यो, देख्न सक्नुहुन्छ आकाश कति कति दामी छ। ल्यारो यो मरुभूमिमा पनि, यो मरुभूमिमा चाहिँ यसरी विकास हुन्छ कि ल्यारो। यो भर्खर यो सुरुवात भयो, कति यसलाई मेहनत गरेर होइन। अब के छ अरे, मैले तपाईँलाई अघि पनि देखाएँ, तपाईँहरूलाई अघि पनि देखाएँ, यो मरुभूमि हो, केही पनि छैन। तर पनि ठाउँ ठाउँमा हेर्नु, यो चाहिँ अटोमेटिक यो फल्दो रहेछ, यो केही पनि हुँदैन, न पानी हुन्छ यहाँ होइन, न केही हुन्छ। तर पनि अब यहाँ चाहिँ अब यहाँ पाइप राख्छ, बिस्तारै पाइप राख्छ, लाइट राख्छ, यो सिँचाइ गरेको हो यो बिस्तारै हरियो हुन्छ कि यहाँ बिस्तारै रोडको साथ पारिसम्म नै छ, पारिसम्म हो देखेको जति हो। त्यो गाडी छ हो, त्यसले चाहिँ पानी ल्याउँछ, त्यो सिँचाइ तपाईँले देख्न सक्नुहुन्छ। हो यसरी पानी म जुम गरेर देखाउँछु, देख्नुहुन्छ नि। हो यसरी पानी ल्याएर यसरी मर्मत गरे हुन्छ कि, विकास यसरी हुन्छ कि। एउटा मरुभूमिमा, हाम्रो मरुभूमिमा यस्तो विकास गर्न सकिन्छ नि हाम्रो नेपालमा त। अब भाषणमा चाहिँ म स्विजरल्यान्ड बनाउँछु होइन, ए एसियाकै नम्बर 1 राष्ट्र बनाउँछु, एसिया अनेक भन्छन् कि। अब के सुन्ने हो त्यो। अब हेर्नु त यहाँ, यो यसरी टक्क ट्याङ्कर ल्याएर यसो गर्छ। अब यसमा अब 1-2 महिनामै हरियो हुन्छ क्या, हरियो हुन्छ। म बस्ने हेर्नु न कति हरियाली छ क्या यो सबै 12 महिना यस्तै हो कि। अब बाहिरको अलिक त अब गर्मी अब अलिक कम कम हुन लाग्यो होइन। मिनिमम गर्मी भनेको 40, मिनिमम 40 हो कि, बढीमा 50-55 पुगेको हुन्छ कि। त्यो समयमा पनि हरियाली हुन्छ कि, यस्तो हरियाली मानव बस्तीमा चाहिँ, बस्तीमा मैले बस्तीमा कुरा गर्दैछु। यो गाउँ हो कि, एकदम गाउँ हो, गाउँमा पनि यस्तो हरियाली छ कि, कस्तो शीतल लाग्छ। अन्त म बस्ने मेरो त एउटा चौतारो जस्तो क्या ठुलो, तर बरपिपल चाहिँ होइन, त्यस्तो ठुलो रुख छ कि, म त्यो पनि अहिले तपाईँहरूलाई देखाउँछु। अनि मैले राजेश हमालको घरमा, महानायक राजेश हमालको घरमा भएको पानी ट्याङ्की देखाउँछु भनेर मैले देखाउँछु। त्यहाँ यहाँनिर छ, यो हो। यसको नजिक गएर म तपाईँहरूलाई क्लिप देखाउँछु। साथीहरू मैले तपाईँहरूलाई भनेको थिएँ नि, महानायक राजेश हमालको घरमा भएको पानीको ड्रम यही हो, यहाँ मर्मत हुँदैछ। यो कहिले पुग्छ थाहा छैन, डेलिभरी कहिले हुने थाहा छैन। हेर्न सक्नुहुन्छ कति लिटरको छ। मैले त देख्दा पनि देख्दिनँ, मैले तपाईँहरूलाई देखाइरहेको छु। मैले त देखेको छैन गाइज। तार जाली लेखा बाहिरबाट एकदम सुरक्षित छ यहाँ। यहाँ त 40-50 जना गाडी छ हौ राजेश हमालको। मैले राजेश दाइलाई अस्ति देखेको थिएँ यहाँ, हेलो रबिन भाइ के छ मात्रै भनेर टाप गएँ हेलिकप्टरमा। यही हो, अस्ति हेर्न आउँदै थियो राजेश हमालको घरमा भएको पानी ट्याङ्की। भर्याङ पनि छ अझ, यो भर्याङ त यहाँनिर छ भर्याङ, ए पुरा भर्याङमा गएर माथिबाट हे गरिन्छ राजेश हमालले कहिलेकाहीँ। उता टुप्पामा गएर भर्याङ पनि छ, उता साइडमा छ, टुप्पा चाहिँ यहीँ छ, फेद चाहिँ उतापट्टि छ। राजेश हमालको स्विमिङ पुल हेर्नु त, वरिपरि वातावरण कति हरियाली छ राजेश हमालको, महानायक राजेश हमालको। यो चाहिँ स्विमिङ पुल, यस्तो डेन्जर छ, डेन्जर छ। हेर्न सक्नुहुन्छ कति हरियाली छ। म बस्ने सुन्दर वातावरण, म बस्ने सुन्दर वातावरण, हावा पानी हो। मलाई प्यारो लाग्छ मलाई मेरै बस्ती। ठिकै छ, म यहाँबाट सिधा अगाडि गएपछि राइट साइडमा हो। साथीहरू म आइपुगेँ घर। अब मैले खानासाना बनाउँछु अनि त्यसपछि सुत्नुपर्छ, फेरि बेलुका ड्युटी है त। यो मेरो प्राणभन्दा प्यारो प्यारो बस्ने घर, बस्ने घर। ल यही हो। तर उतापट्टि मेरो यस्तै छ, योभन्दा उतापट्टि रुख भनेको थिएँ नि मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि, हामी बस्ने घर नजिकै ठुलो रुख छ, यसलाई हामीले दिनदिनै पानी दिइरहेको हुन्छ। यसलाई उज्यालो भइसकेको छ यार। साथीहरू आएर खानासाना बनाएर सुतिसक्यो होला। म चाहिँ आज साथीहरूसँग भेट्ने। ल हेर्नु त कति ठुलो रुख छ यहाँ। हो यति ठुलो रुख छ क्या यो, हामीलाई एकदम शीतल गर्छ। यसलाई हामीले पानी एकदम दिनको दुई तिनचोटि पानी छोडिदिइरहन्छ, पानी जति पनि पाइन्छ, पानी जति भए पनि छ। नभए देख्न सक्नुहुन्छ त्यहाँ राजेश हमालको ट्याङ्की छ, हो त्यहीँबाट आउँछ पानी। साथीहरू, तपाईँलाई मेरो भिडियो आज कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा मेरो मनैदेखि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आशा छ तपाईँले मन पराइदिनु भयो होला। यदि तपाईँले सुरुमा कमेन्ट्स गर्नुभएको छ भने कमेन्ट्स गर्नुहोला, मलाई प्रतिक्रिया चाहिँ छोड्नुहोला। हस् त म आजभन्दा अझ अर्को भिडियो रोचक ल्याउने छु भन्दै आजको भ्लगबाट म बिदा हुन्छु। हस् त धन्यवाद, शुभ दिन गाइज, लभ you all.